नमस्ते हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म फेरि आज पनि हजुरहरूको लागि नयाँ भिडियो लिएर आइसकेको छु। आज पनि यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि यो मेरो भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरूको सल्लाह र सुझावको लागि म एकदमै आभारी छु। हजुरहरूको सल्लाह र सुझाव अझै मेरो लागि ऊर्जा हुनेछ के। अनि आज चाहिँ मैले खुर्सानीको मात्रै भिडियो बनाउँदैछु कि सबै तरकारीहरूको मिसाउँदा धेरै लामो हुने, त्यही भएर आज चाहिँ मैले मेरो कौसीमा खुर्सानीहरू पाकी पनि रहेछन्। अब लाम्चो खालको खुर्सानी पनि छ अनि यहाँनिर अकबरे खुर्सानीहरू पनि छ। मैले आज खुर्सानी पाकेका टिप्दै पनि छु, खुर्सानीको मात्रै भिडियो बनाउँदैछु। अनि यो खुर्सानी चाहिँ ठ्याक्क अब धेरैजना साथीहरूको जिज्ञासा पनि हुन्छ कि मेरो भिडियोमा जिज्ञासाहरू पनि राखिरहनु भएको हुन्छ, मेरो खुर्सानीमा कति रोग लाग्यो भन्नुहुन्छ। यस्तो हो, हामीले सिजन अनुसारको तरकारीहरू रोप्यो भने त्यति धेरै रोगहरू लाग्दैन कि। अब यो व्यवस्थित गरेर रोप्न सक्ने हो भने त अब ठिकै छ, नभए चाहिँ हामीले सिजन अनुसारको तरकारी रोप्नुपर्छ। यो खुर्सानीको बिरुवाहरू चाहिँ ठ्याक्क फागुनतिर रोप्ने हो। मैले पनि फागुनमा पहिलो हप्ता जस्तो बिरुवाहरू राख्छु, बिउ आफै घरमा राख्छु अनि बिरुवाहरू तयारी गरेर घरमै रोप्छु। त्यतिखेर बजारमा बिरुवाहरू पनि प्रशस्तै पाइन्छन्। यदि हजुरहरूले पनि रोप्न मन लाग्यो भने अब यो सालको लागि त गइहाल्यो होइन, अर्को सालको चाहिँ रोप्न सक्नुहुन्छ। त्यतिखेर बजारमा बिरुवाहरू पनि पाइन्छ, नभए घरमै पनि तयारी गरेर रोप्न सकिन्छ। मैले चाहिँ के गर्छु भने घरमा यस्तो राम्रोसँग पाक्यो भने खुर्सानी यसैको पनि बिरुवाहरू हुन्छ नि त, यही दल राख्छु अनि तयारी गरेर यसैबाट पनि रोप्छु के। अनि यस्तो राम्रो फलिरहेछ। यतिखेर मलाई कौसीमा आउँदा नि एकदम हरियाली शीतलता छ के, यस्तो आनन्द लाग्छ होइन। अब यति धेरै खुर्सानी भएपछि आफूलाई नि पुग्ने अनि अचार खाइने भयो होइन, अब कटक्क खाए पनि भयो, पछि सुकाएर पिसे पनि भयो, अब जे गर्दा नि हुन्छ कि हरियो खाइने भयो। अब आफ्नै हातले टिपेर खाँदाखेरि कस्तो आनन्द के। अब यो खुर्सानी चाहिँ मैले एकदम व्यवस्थित गरेर लगाउने हो भने अझै कति धेरै हुन्थ्यो होला के, यस्तो राम्रो फलिरहेछ। ल हेर्नु त, यस्तो पसलमा किन्दा नि यस्तो राम्रो ताजा फ्रेस पाइँदैन के। ल हेर्नु, अब यस्तो राम्रो खुर्सानी कहाँ हुन्छ र होइन। अलिअलि दुःख गर्नुपर्छ अनि भइहाल्छ, त्यति धेरै मेहनत पनि गर्नु पर्दैन यो सिजनको तरकारीहरूको लागि त फेरि आनन्दै छ के। आज चाहिँ टक्क टिपेर लैजाँदैछु। अब यता पनि लाम्चो खालको खुर्सानी पनि कस्तो पाकिरहेछ। यो पनि मसिनो खालको खुर्सानी हो, यो नि एकदमै पिरो छ के। अब आफूलाई हेर्दा नि एकदमै आनन्द आनन्द आउँछ कौसीमा आउँदा नि है। अनि यो सब मैले फेरि हेर्नु हजुरहरूकै भिडियोबाट धेरै कुरा सिकेको है, नभए मैले पनि कहाँ यस्तो खेतीपाती गर्न जानेको थिएँ र भनेको, गाउँमा अब अलिअलि त गरेकै हो, नभए अब यस्तो कौसीमा रोप्या पनि थिएन। अनि अब हजुरहरूको भिडियो हेरेर मलाई फेरि चाहिने भिडियो छ भने सबै हेर्छु कि, कोही टिकटकबाट पनि हेर्छु अनि युट्युबबाट पनि हेर्छु होइन। आफूलाई चाहिने छ भने जताबाट जसरी पनि हेर्छु। अनि यति धेरै खुर्सानी फलाउन सफल पनि भएको छु कि म आजलाई हेर्नु। अब यस्तै गरेर यदि हजुरहरूले पनि रोप्न मन छ भने मेरो भिडियोलाई पनि हेरिदिनु होला। अब कुनै कुरा मेरो भिडियोबाट पनि थाहा हुनसक्छ, कुनै कुरा हजुरहरूको भिडियोबाट थाहा हुनसक्छ। त्यही भएर आफूलाई चाहिने छ भने पुरै भिडियो हेरेर त्यसबाट केही न केही जानकारी पाउन सकिन्छ के। अब यस्तो राम्रो खुर्सानी पाकिरहेछ है, सर्लक्क टिप्दैछु मैले चाहिँ। अब यति धेरै आफ्नै कौसीमा हेर्नु त, अर्ग्यानिक खुर्सानी आफ्नै हातले टिपेको कस्तो आनन्द आउँछ कि। ल हेर्नु, कस्तो राम्रो छ कि, एकनासले पाकिसकेको छ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूप्रति म फेरि पनि एकदमै आभारी छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि म फेरि हजुरहरूको लागि नयाँ नयाँ भिडियो लिएर आउनेछु। अब यस्तै हो, खेतीपाती गर्न छोड्न हुँदैन। यति समय निकालेर बचेको समयलाई सदुपयोग गरेर थोरै ठाउँमा नि खेती रोपेर।